नेपाल प्रेस्बिटेरियन चर्च सुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिराख्नुभएका सम्पूर्ण श्रोताजन अनि त्यसै गरी विश्वासीजनहरूलाई न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि आजको यस दैनिक उपासनामा तपाईँलाई स्वागत छ र आजको उपासनाको विषय रहेको छ परमेश्वरको वचनलाई बेवास्ता नगर्नुहोस्। आउनुहोस् हामी भजन सङ्ग्रह 119 अध्यायको 9 देखि 16 पदलाई हेर्नेछौँ। यहाँ यसो लेखेको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु। तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हे परमप्रभु, तपाईँको प्रशंसा होस्। तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। मैले मेरा ओठले तपाईँको मुखबाट निस्केका सबै नियमहरूको वर्णन गरेको छु। धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईँका कानुनहरू पालना गर्नमा हर्षित हुन्छु। तपाईँका आदेशहरूमाथि म मनन गर्छु र तपाईँका शिक्षामा म ध्यान दिनेछु। म तपाईँका विधिहरूमा आनन्द गर्नेछु। तपाईँका वचनको म उपेक्षा गर्ने छैन। त्यस्तै गरी हामी अर्को पदलाई पनि हेर्नेछौँ, जुन भजन सङ्ग्रह 119 को 50 पद रहेको छ, जहाँ यसो लेखेको छ, तपाईँको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्दछ। यस व्यस्त संसारमा धेरै क्रिस्चियनहरू, धेरै विश्वासीहरूले परमेश्वरको वचन पढ्न र प्रार्थना गर्न थोरै समय बिताएको देख्नु पीडादायी छ। धेरैजसो तिनीहरूले भजन सङ्ग्रहको पुस्तक वा हितोपदेशको पुस्तकका केही पदहरू पढ्छन् र आफ्नो व्यस्त तालिकाको सामना गर्न हतारिँदछन्। फलस्वरूप तिनीहरूको आध्यात्मिक जीवन बिग्रन थाल्छ र शैतानले अवसरको सदुपयोग गर्दै सजिलै आफ्नो पाइला चलाउन पाउँदछ। परमेश्वरको एक सन्त भक्त सिंहले आफ्नो बाइबल खोल्नु अघि यसरी प्रार्थना गर्नुहुन्थ्यो, हे प्रभु, म यो पुस्तकलाई सम्मान गर्छु जुन तपाईँको वचन हो। कृपया मलाई सिकाउनुहोस् र यसको पृष्ठहरू मार्फत मसँग कुरा गर्नुहोस्। मैले धेरै कुरा नबुझे तापनि मलाई तपाईँको वचन सिकाउनुहोस्। उनले अनि पछि लेख्नुहुन्छ, त्यसपछि मैले परमेश्वरको ज्योति हरेक दिन उज्यालो हुँदै गएको पाएँ। एकातिर मैले मेरो भित्री भ्रष्टता देखेँ, तर अर्कोतिर मैले मलाई क्षमा गर्न र मलाई धुने उहाँको प्रचुर अनुग्रह देखेँ। म सुत्नुभन्दा पहिले प्रार्थना गर्थेँ, प्रभु कृपया मलाई भन्नुहोस् कि आज मेरो जीवनबाट तपाईँ खुसी हुनुभयो कि नै। यदि मैले कुनै गल्ती गरेको छु र सोच, वचन वा कामद्वारा तपाईँलाई दुःख दिएको छु भने मलाई भन्नुहोस्। परमप्रभुले मेरा पापहरू मलाई प्रकट गर्नुभयो र मैले तिनीहरूलाई तुरुन्तै स्वीकार गरेँ। त्यसपछि म सानो बालक चाहिँ सुत्न जान्थेँ। प्रिय मित्रहरू, बाइबल पढ्नमा सम्झौता नगर्नुहोस्। बिहान अलि चाँडो उठ्नुहोस् र बाइबल पढ्नको लागि केही समय बिताउनुहोस् वा राति अलि थोरै केही बेर उठ्नुहोस् र परमेश्वरको वचनमा मनन गर्नुहोस्। परमेश्वरको वचनले हामीलाई सिकाउँदछ, हप्काउँछ र धार्मिकतामा तालिम दिँदछ, जुन दोस्रो तिमोथीको 3 अध्यायको 16 पदमा हामीले पाउँदछौँ। यसले शैतानको आक्रमणबाट जोगाउँदछ, किनभने यो आत्माको तरवार हो। परमेश्वरसँग कुरा नगरी दिनको सुरुवात वा अन्त्य नगर्नुहोस्। उहाँको आवाज सुन्नुहोस्, जसले तपाईँलाई मार्गदर्शन दिन्छ र तपाईँलाई सही बाटोमा हिँड्न सिकाउँदछ। परमेश्वरका पूर्ण समय सेवकहरूले मात्र त्यसो गर्न सक्दछन् भनेर नभन्नुहोस्। जब तपाईँसँग साँच्चै इच्छा हुन्छ, परमेश्वरले यसलाई व्यवहारमा ल्याउन उहाँको अनुग्रह अवश्य तपाईँलाई दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रिय प्रभु, मेरो व्यस्त तालिकाको कारण म तपाईँको वचन पढ्न र प्रार्थनामा बढी समय खर्च गर्न असमर्थ भएको छु।
मलाई मेरो प्रार्थनाको समय पूर्ण अनुसूचित गर्ने योजना बनाउँदा मलाई यसमा अडिग रहनको लागि तपाईँको अनुग्रह दिनुहोस् र दिनहुँ तपाईँसँग थप घनिष्ठ सङ्गतिको आनन्द दिनुहोस्। येशूको नाममा म प्रार्थना गर्छु, आमेन। हुन्छ त, परमेश्वरको महिमा।